कृपया एके अनलाइन टिभीलाई सर्वप्रथम सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।
कोरोना भाइरस सङ्क्रमणबाट के कस्तो छ, नेपालमा के भइरहेको छ भन्ने विषयमा हामीले तपाईँलाई जानकारी दिनेछौँ। हामी विशेष त कर्णाली प्रदेशमा भएको हुनाले कर्णाली प्रदेश सुर्खेत राजधानीमा चाहिँ के भएको छ भन्ने जानकारी दिनेछौँ। अस्ति मात्रै हामीले एउटा भिडियो पोस्ट गरेका थियौँ, स्वयं हामी आफै नै रिपोर्टिङमा उत्रेका थियौँ। त्यति बेला चाहिँ जमुना नाका भएर आउनुभएको नेपाली कर्णालीवासीहरू हुनुहुन्छ जो कर्णाली प्रदेशमा रहनुभएको, उहाँ चाहिँ यहाँ होटलमा राखिएको थियो। फेरि पनि थप भएको छ। हामीलाई जिल्ला प्रहरी कार्यालयले जानकारी दिएअनुसार तपाईँलाई चाहिँ हामीले राख्नेछौँ। वीरेन्द्रनगर नगरपालिका 6 सुर्खेतमा रहेको जन उच्च माध्यमिक विद्यालयको भवनमा 4 कोठामा काठमाडौँ र भारतका विभिन्न स्थानबाट नेपाल आई हाल सम्पर्कमा आएका पुरुष 8 जना व्यक्तिलाई क्वारेन्टाइनमा राखिएको छ। त्यसै गरेर अर्को थप अपडेट पनि रहेको छ। भारतको विभिन्न ठाउँ हुँदै नेपालगञ्जको जमुना नाकाबाट नेपाल आएका नेपालीहरू पुरुष 12, महिला 2 र बच्चा बच्ची 2 जना गरी जम्मा 16 जनालाई उल्लेखित विद्यालयमा 6वटा कोठामा जनस्वास्थ्यबाट खटिएको टोलीले चेकजाँच गरिरहेको छ। उल्लेखित भनेको जन उच्च माध्यमिक विद्यालयमा। र त्यसै गरेर भेरीगङ्गा नगरपालिका 4 दमार गाउँमा 4 जना, पञ्चपुरी नगरपालिका 6मा 1 जना, ब्राताल गाउँपालिका 5मा 1 जना, जिल्ला दैलेख घर भई हाल जिल्ला सुर्खेत वीरेन्द्रनगर नगरपालिका 12 नेवारेमा 1 जना गरी जम्मा 7 जना होम क्वारेन्टाइनमा प्रहरीको सम्पर्कमा रहेका छन्। होटल अशोकामा 72 पुरुष र 6 महिला गरी 78 जना, अन्तर्निर्वाह समाजको भवनमा 24 जना र जन उच्च माध्यमिक विद्यालयको भवनमा 20 जना पुरुष गरी 2 जना महिला 2 बच्चा बच्ची गरी जम्मा 126 जनालाई क्वारेन्टाइनमा राखेको जिल्ला प्रहरी कार्यालयले यो जानकारी दिएको छ। यो जानकारी तपाईँ माझ हामीले राखेका छौँ। तपाईँलाई यस्तो यस्तो जानकारी फेरि लिन मन छ भने सर्वप्रथम हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। त्यसै गरी जति सक्दो भिडियोलाई सेयर गरिदिनुहोला। लाइक कमेन्ट त छँदैछ।